हामी इलेक्सन सके पश्चात हारेको त नभनौँ, हार्यौँ भन्दा चाहिँ अलिक नमिठो सुन्दो रहेछ क्या। भोटमा हारेको हो, तर हामी पार्टी हारेको छैनौँ भन्ने आजको भिडले स्पष्ट गर्दछ। पार्टी कुन लाइनमा जाने त? पार्टीले पहाडको निम्ति के गर्ने त? पार्टीले मुद्दाको निम्ति के गर्ने त? यो विषयमा हाम्रो धेरै लामो चर्चा परिचर्चा हुँदै थियो, हुँदै थियो है। र हुँदै जाँदा हुँदै जाँदा कालान्तरमा हामीले एउटा महकुमा समिति साथै सेन्ट्रल कमिटी बसेर आज पार्टीको जुन वे, जुन बाटो छ, त्यसलाई हामीले क्लियर गर्नुमा सायदै सक्षम भएको छौँ जस्तो हामीलाई लाग्छ। विपक्षीहरूले पनि आज अजय एडवर्डको पार्टी किन बोल्दैन भनेर धेरै खसखसाउनेहरू पनि सामाजिक सञ्जालमा देख्नु पाएको थियौँ। तर जब हामीले हारको सामना गर्नु परे पश्चात, हारिसके पश्चात हामीले उटपट्याङ पाराले एउटा कार्यक्रम गर्नु हुँदैन अहिले नै, र पार्टी एउटा लाइनमा जानुको लागि लाइन तयार गर्नुपर्छ भन्ने एउटा सरसल्लाह हुँदै थियो। र यो कतिवटा कुरो हजुरहरूको समक्षमा आइ नपुगेको मात्र हो है। र भोट अगाडि पनि अजय एडवर्ड सरलाई टिएमसीसँग मिलेको हो भनेर दुनियाँभरको लान्छना लागेकै हो। यो ध्रुव सत्य, तर वास्तविक उहाँ मिलेको थिएन भन्ने कुरो हामीलाई प्रत्यक्ष थाहा थियो। र आज पनि सायदै तपाईँहरूको मनमा होला, अजय एडवर्डको पार्टीले अथवा आइजिएफले अथवा अजय एडवर्डले अथवा सभासदगणले कतै जिटिए त ताकेको छैन भन्ने सायद तपाईँहरूको मनमा होला है। र जिटिए कस्तो व्यवस्था हो, सायदै जिटिए यति साह्रो थोत्रो र यति साह्रो नाङ्गो व्यवस्था हो। त्यो व्यवस्थामा सायदै कुनै व्यवस्थित र गतिछाडा नेताहरू बस्नु चाहन्छ होला, तर जीटीएको जुन चेयर छ, त्यो चेयरको निम्ति हाम्रो अजय सर सुइटेबल छैन भन्ने तपाईँ हामीलाई मनमा। आइजिएफलाई जीटीएको चौकी सुइटेबल छैन, यो ढुक्क बस्नुहोस्। छैन। जीटीएले कहिले पनि पहाडको जन आकांक्षाको भावना पूर्ति हुँदैन भन्ने कुरो पनि तपाईँ हामीलाई थाहा छ। र जीटीएलाई शहीदको आँसुले पिराइसकेको छ, जीटीएलाई शहीदको रगतले पिल्छाइसकेको छ। र त्यहाँनिर भएको जो भ्रष्टाचारी नेताहरू थियो र छ अझै पनि प्रेजेन्टमा, यिनीहरूले सशक्त सजाय पाउनुपर्छ भन्ने आइजिएफको टेक हो। हेर्नुहोस्, यो टेकमा गएको हो हामी, यो टेकको लागि अगाडि बढ्दैछौँ हामी। भ्रष्टाचारलाई निमाटन्न पार्नुपर्छ भन्ने अजय एडवर्ड र आइजिएफको सोच हो। हेर्नुहोस्, आज हामी यो लाइनमा काम गरेर जाँदैछौँ। जिटिए यदि भाजपाले आएर चलाउँछ भने हाम्रो भन्नु केही पनि रहँदैन। हेर्नुहोस्, सायदै उहाँहरूले केही दिनसम्म चलाउँछ होला, तरै पनि एउटा संवैधानिक व्यवस्था गृहमन्त्री आएर जुन आधारले एउटा दिन्छु भन्ने कुरो छ, त्यसमा हामी कटिबद्धता छौँ। हामीलाई दिनुपर्छ, हेर्नुहोस्, हामीलाई दिनुपर्छ। यो आइजिएफको टेक हो। कुनै पनि अवस्थामा सरकारले पहाड तराई डुवर्सलाई एक जग्गा राखेर संवैधानिक व्यवस्था दिनुपर्छ भन्ने आइजिएफको सोच हो। हेर्नुहोस्, जिटिए होइन, एउटा कुरोलाई संकल्प गरेर जानुहोस्, आइजिएफ पार्टी बाहेक क्षेत्रीयता बचाउने विकल्प कुनै पनि छैन भन्ने कुरो।